नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल जेठको 14 गते शनिबार, इस्वीसम्म सन् 2022 मे 28 तारिक। देश तथा विदेशका महत्त्वपूर्ण समाचार, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज देशभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। यो भिडियोलाई सबै माझ पुर्याउनका लागि तपाईँले आफ्नो फेसबुकमा ह्यासट्याग समाचार पार्टी भनेर लेख्न सक्नुहुनेछ र धेरै साथीहरूले ह्यासट्याग समाचार पार्टी भनेर कमेन्टमै लेख्नु भएको छ, त्यो गर्ने होइन। आफ्नो फेसबुक प्रोफाइलमा लगेर तपाईँले ह्यास अनि समाचार पार्टी जोडेर लेख्नुहोला, जुन कुरा तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ कसरी लेख्ने भन्ने विषयवस्तु। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। बलात्कार, एसिड आक्रमण जस्ता घटना हुनै नदिने गरी कानुनको प्रबन्ध गर्न लागेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सबै मिलेर काम गरौँ, काठमाडौँ सहरलाई विश्वकै उत्कृष्ट बनाऊ भन्दै काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहको भनाई। नागरिकको विश्वासलाई शिरमा राख्दै सेवक भएर काम गर्ने काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको प्रतिबद्धता। लोकतान्त्रिक अभ्यासमा हारजितलाई सामान्य रूपमा आफूले लिएको काठमाडौँ महानगरपालिकाको मेयर पदका उम्मेद्वार भई पराजित भएका केशव स्थापितको भनाई। काठमाडौँ महानगरको मेयरकी प्रत्याशी सृजना सिंहले आफूलाई सम्मानजनक मत दिएको भन्दै नगरवासीलाई दिइन् धन्यवाद। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चढेको गाडी दुर्घटना अवस्था खतरामुक्त। प्रधानमन्त्री शेरबहादुर देउबा भारत जाँदा चुच्चे नक्सा र इपिजी बारे चुँ पनि नगरेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। मन्त्रीले बोलेको असंसदीय शब्द हटाउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। नेपाली समाज विचलनतिर गइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 3.5 अर्ब खर्च भइसकेपछि निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुखद रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। हामीलाई निजगढ विमानस्थल चाहिन्छ भन्दै जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। गण्डकी प्रदेशमा पूर्व पदाधिकारीलाई सुविधा दिन विधेयक ल्याइँदै चुनाव आउँदैछ, मन्त्रीहरूको जिल्लामा ठूला बाटो बनाउने नीति तथा कार्यक्रममा रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको धारणा। काठमाडौँमा बालेन्द्र शाहले जित्नु परिवर्तनको संकेत रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद राजेन्द्र महतोको टिप्पणी। प्रतिनिधि सभामा आज आर्थिक सर्वेक्षण पेश हुँदै भोलि बजेट आउने। इन्धनमा मूल्य वृद्धिको विरोधमा युवा संघको मसाल जुलुस। पूर्व डीआईजी रञ्जन कोइराला काठमाडौँको बानेश्वरबाट पक्राउ। गएको 24 घण्टामा नेपालमा 12 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। स्याङ्जामा प्याराग्लाइडिङ दुर्घटना हुँदा एक किशोरी घाइते। भारतीय अभिनेता शाहरुख खानका छोराले पाए सफाई। श्रीलङ्कालाई तुरुन्तै अन्तर्राष्ट्रिय समुदायबाट सहयोग चाहिएको राष्ट्रपति राजापाक्सको भनाई। एन्फाको 21 सदस्यीय कार्य समितिका लागि अध्यक्षमा 354 जनाको उम्मेदवारी। समाचार पार्टी हेल्थ टिप्समा विश्वभरि फैलने संकेत देखिएको मङ्की पक्स के हो, कसरी थाहा पाउने यसको संक्रमण, यसको बारेमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानुनको प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बलात्कार लगायतका जघन्य अपराधका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेका बेला गृहमन्त्री खाँडको यस्तो भनाई बाहिर आएको हो। राष्ट्रिय मानवाधिकार आयोगको 22औं वार्षिकोत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको पनि बताउनुभयो। त्यस अवसरमा गृहमन्त्री खाँडले राष्ट्रिय मानवाधिकार आयोगका सबै सिफारिस कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि उहाँको भनाइरहेको छ। गृहमन्त्री खाँडले राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रतालाई आँच आउन नदिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ सहरलाई विश्वकै उत्कृष्ट बनाउन सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। आफ्नो जितलाई विजयका रूपमा नभएर काम र नेतृत्वको सुरुवातका रूपमा लिएको भन्दै उहाँले अब सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभागृहमा महानगरको अन्तिम मत परिणाम घोषणा कार्यक्रममा नवनिर्वाचित मेयर शाहले अबका दिनमा भिजन र एजेन्डालाई कार्यान्वयन र सम्पन्न गर्नेतिर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने उहाँको घोषणा छ। शाहले काठमाडौँलाई एउटै परिवार ठानेर काम गर्ने पनि बताउनुभयो। काठमाडौँ महानगरको मेयरमा निर्वाचित शाहले 61,767 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी गठबन्धनबाट नेपाली कंग्रेसकी उम्मेद्वार सृजना सिंहले 38,341 र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत प्राप्त गर्नुभयो। त्यस्तै उपमेयरमा नेकपा एमालेकी सुनिता डंगोलले 68,612 मत प्राप्त गरी विजयी हुनुभएको छ। दर्शक महानुभाव, बालेन शाहले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजयी भएसँगै विभिन्न खालका कुराहरू आइरहेका छन् र उनको 5 वर्षमा काठमाडौँलाई के के गर्ने, काठमाडौँमा के के गर्ने योजना छ, योभन्दा अगाडि हिजो साँझ हामीले प्रस्तुत गरिसकेका छौँ। त्यसकारण तपाईँले बालेनको प्रतिबद्धता अब कस्तो बन्नेछ काठमाडौँ हेर्नुहोस् भनेर बालेन भिजन भनेर हामीले चाहिँ युट्युबमा योभन्दा अगाडि नै हिजो साँझ भिडियो राखिसकेका छौँ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। सँगसँगै निर्वाचित भएसँगै बालेनले जुन खालको प्रतिक्रिया दिनुभएको छ, अब सबै मिलेर काम गर्नुपर्ने र काठमाडौँ सहरलाई विश्वकै उत्कृष्ट सहर बनाउने उहाँको जुन घोषणा छ, यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डंगोलले नागरिकको विश्वासलाई शिरमा राख्दै सेवक भएर काम गर्ने बताउनुभयो। सामाजिक सञ्जाल मार्फत उहाँले आफू नागरिकको शासक नभई सेवक हुने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले मतदातालाई धन्यवाद दिँदै लेख्नु भएको छ, भरोसा गरेर काठमाडौँ जस्तो महत्त्वपूर्ण महानगरपालिकामा विजयी गराउनु भएको छ, त्यसैले यो तपाईहरूको विश्वासलाई शिरमा राख्दै शासक होइन सेवक भएर काम गर्ने प्रण पनि व्यक्त गर्न चाहन्छु, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, काठमाडौँमा मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डंगोलको यो टिमले के साँच्चै काठमाडौँ परिवर्तन गर्न सक्ला अथवा कस्तो खालको अपेक्षा तपाईँले गरिरहनु भएको छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकामा मेयर पदमा उम्मेद्वार भई पराजित हुनुभएका केशव स्थापितले मेयरमा निर्वाचित हुनुभएका बालेन शाह र उपमेयर सुनिता डंगोललाई बधाई तथा शुभकामना दिनुभयो। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आफू पटक पटक लडेर पनि फेरि धुलो टकटक्याएर उठेको व्यक्ति भन्दै लोकतान्त्रिक अभ्यासमा हार जितलाई सामान्य रूपमा लिएको बताउनु भएको छ। नागरिकको सेवक भएर काम गर्ने आफ्नो आकांक्षा भए पनि चुनावी परिणामले त्यो सफलता प्राप्त हुन नसकेको उहाँको भनाइरहेको छ। सँगसँगै उहाँले काठमाडौँ महानगरवासीले विजयी बनाउनु भएकाहरूलाई भरोसा गर्दै मतपेटिकामा खसालेका हरेक मतपत्रहरूको तपाईँले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु भन्दै विजयी उम्मेद्वारलाई उहाँले बधाई दिनुभएको छ, धन्यवाद पनि ज्ञापन गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको मेयरका प्रत्याशी सृजना सिंहले आफूलाई मत दिनेहरूलाई धन्यवाद दिनुभयो। सामाजिक सञ्जाल मार्फत उहाँले आफूले विजयी हुने गरी मत नपाए पनि सम्मानजनक मत दिएकोमा नगरवासीलाई धन्यवाद दिनुभएको हो। मेयरमा विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिँदै उहाँले लोकतान्त्रिक अभ्यासको यो परिणामलाई स्वीकार गर्ने बताउनु भएको छ। उहाँले आफूले पाएको मतलाई हार्दिकताका साथ स्वीकार गर्ने पनि बताउनुभयो। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा सिंह बालेन्द्र शाहसँग 23,425 मतले पराजित हुनुभएको हो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चढ्नु भएको गाडी दुर्घटनामा परेको छ। दाहाल चढ्नु भएको गाडी ललितपुर जावलाखेलको स्टाफ कलेज नजिकै टायर पङ्चर भएर पोलमा ठोकिएको जावलाखेल प्रहरीले जनाएको छ। दुर्घटनाका कारण दाहालको टाउकोमा चोट लागेको छ। उहाँको सुमेरु अस्पतालमा उपचार भएको छ। उहाँको अवस्था खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। मेयर दाहाल केही समयदेखि खुमलटार बस्दै आउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीति तथा कार्यक्रममा परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको अयोग्यतालाई सरकारले लुकाएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले सरकारले नीति तथा कार्यक्रममा परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको अयोग्यता र राष्ट्रिय हित विपरीतका कुराहरूलाई लुकाउने प्रयास गरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाको पछिल्लो भारत भ्रमणको क्रममा एपीजी प्रतिवेदन र चुच्चे नक्साको कुरा नगर्नु खेदजनक कुरा भएको बताउनुभयो।
उहाँले भन्नुभयो, नीति तथा कार्यक्रममा सरकारले परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको चरम अयोग्यता र राष्ट्रिय हित विपरीतका कुराहरू लुकाउने प्रयास गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा आफ्ना कुरा उठाउन सक्नु भएन, म लज्जाबोध गर्दछु। त्यहाँ उहाँको लाचारीपूर्ण उपस्थिति मात्र रह्यो। नेपाल भारत दुवै देशका सरकारका प्रतिनिधिहरूको तर्फबाट सहमतिमा तयार गरिएको EPG प्रतिवेदन र नेपालको चुच्चे नक्सा जस्ता महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीजीले चुसम्म पनि गर्नु भएन, यो खेदजनक कुरा हो, उहाँको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री देउवाको उपस्थिति लज्जाजनक भएको पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमाले संसद बैठक अवरोध गरेको थियो। दोस्रो बैठकको क्रममा सभामुख सापकोटाले एमालेको माग अनुसार मन्त्री बडुले बोल्ने क्रममा प्रयोग भएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको हो। सभामुखको रुलिङपछि संसद बैठक बसेको थियो। सांसदहरूले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको छ। शहीद कृष्ण सेन इच्छुकको 20औं स्मृति दिवसको अवसरमा प्रेस सेन्टर नेपाल र जनसांस्कृतिक महासंघ नेपालले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया तथा पुरस्कार प्रदान समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको हो। उहाँले नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाउनु दुखद भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुखद भएको बताउनु भएको हो। उहाँले लामो समयको अध्ययनपछि निजगढमा विमानस्थल बनाउन उपयुक्त हुने निष्कर्षका साथ काम भएको भन्दै त्यसरी रोकिनु गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्चद्वारा निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनु भनेर निर्णय भएछ। धेरै लामो समयसम्म छलफल गरेपछि सन् 1995 देखि प्रक्रिया अगाडि बढेर 10वटा ठाउँको अध्ययन गरेर सबैभन्दा उपयुक्त ठाउँ निजगढ हो भन्ने कुरा आइसकेपछि अहिले फेरि रोक्न आदेश आएको छ। मास्टर प्लान तयार भइसकेको स्थितिमा झन्डै 3.5 अर्ब रुपैयाँ नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा, जग्गा अधिग्रहण गरिसकेको अवस्थामा रोक लगाउँदा बडो दुःख लाग्यो मलाई। विकासका अभियन्ता सबै हुनुपर्ने हो, सबैको साझा देश हो, देशको विकासमा लाग्नुपर्ने हो, तर त्यस्तो नगरेर रोक्न खोजेको कुरा बडो दुःखको कुरा म ठान्दछु। त्यो विमानस्थलको विकल्प के, उहाँको प्रश्न छ। अध्यक्ष नेपालले विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको फैसलामा पुनर्विचार हुनुपर्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, निजगढ विमानस्थल बनाउनका लागि सर्वोच्च अदालतले रोक लगाएको फैसला गरेको भन्ने समाचारहरू आइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनी नेपालको विकासमा दूरगामी असर पर्ने टिप्पणी गर्नुभयो। निजगढ विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाले देशको विकासमा दूरगामी असर पार्ने उहाँले टिप्पणी गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले यो विमानस्थलको विकल्प नरहेको तर्क समेत गर्नुभयो। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले वीरगञ्ज जस्तो देशको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक नाकालाई काठमाडौँसँग जोड्ने सबैभन्दा भरपर्दो विमानस्थल निजगढ हुने भएकाले त्यसलाई रोक्दा नेपालको विकासमा दूरगामी असर पार्ने पनि उहाँको भनाइ छ। भट्टराईले नेपालको न्यायालय र प्रशासन संयन्त्र विकास मैत्री नभएको पनि दोहोर्याउनु भएको छ। गण्डकी प्रदेश सभाका पूर्व पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धमा व्यवस्था गर्न विधेयक बनाउन समिति गठन भएको छ। पूर्व पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा व्यवस्थापनका लागि विधेयक बनाउन 3 सदस्य समिति निर्माण गरेको गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात मन्त्री कुमार खड्काले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका खड्काले मन्त्री परिषदको निर्णय सुनाउँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा 3 सदस्य समिति गठन भएको पनि बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रम मन्त्री र सत्ता पक्षका सांसदहरूको चुनाव लक्षित कार्यक्रम मात्र भएको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सांसद लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रममा रासायनिक मल किन्न नपाएका किसानले अर्को वर्ष पाउने सुनिश्चितता नभएको जिकिर गर्नुभयो। उहाँले शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीले पाठ्यपुस्तक नपाएको गुनासो गर्दै नीति तथा कार्यक्रममा अर्को वर्ष समयमै पाठ्यपुस्तक पाउने नीति नसमेटिनु दुखद रहेको पनि बताउनुभयो। सांसद लिङ्गदेनले देशको अहिलेको प्राथमिकतालाई चुनावमुखी कार्यक्रमको संज्ञा पनि दिनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद राजेन्द्र महतोले काठमाडौँ महानगरपालिकामा विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह परिवर्तनको संकेत भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सांसद महतोले काठमाडौँमा स्वतन्त्र उम्मेद्वार विजयी हुनु परिवर्तनको संकेत भएको बताउनु भएको हो। जनताले परिवर्तन खोजेको भए पनि राजनीतिक दलहरूले पूरा गर्न नसक्दा यो अवस्था सृजना भएको उहाँको भनाइ छ। सांसद महतोले भन्नुभयो, काठमाडौँमा बालेन शाह के हो? परिवर्तनको संकेत हो। जनताले खोजेको परिवर्तन त्यो संकेत हो। आज म काठमाडौँवासीलाई यही मञ्चबाट बधाई दिन्छु। परिवर्तनको संकेत बालेन शाहलाई बधाई दिन चाहन्छु। परिवर्तनको संकेत हो त्यो, अरू केही होइन, उहाँको भनाइ छ। सांसद महतोले नेपाल विकास र समृद्धिमा पछाडि परिरहेको उल्लेख गर्दै यसको बारेमा छलफल र समीक्षा हुन आवश्यक रहेको पनि बताउनुभयो। प्रतिनिधि सभामा आज आर्थिक सर्वेक्षण पेश हुने भएको छ। आर्थिक सर्वेक्षण शुक्रबार नै पेश गर्ने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका कारण हिजो पेश हुन पाएको थिएन। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्नु अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने व्यवस्था छ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक सर्वेक्षण पेश गर्ने कार्यक्रम छ। यही जेठ 15 गते अर्थात् भोलि संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले आउँदो आर्थिक वर्षको बजेट पेश गर्नुहुनेछ। गणतन्त्र दिवसको दिन पारेर नै बजेट पेश गर्ने गरी संविधानमा नै व्यवस्था गरिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेको युवा संगठन युवा संघले काठमाडौँमा मसाल जुलुस निकालेको छ। काठमाडौँको बानेश्वरमा युवा संघका नेता कार्यकर्ताले मसालसहित प्रदर्शन गरेका थिए। युवा संघका नेता निरज पौडेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा युवा संघले गर्दै आएको आन्दोलन कार्यक्रम अन्तर्गत मसाल जुलुस गरिएको बताउनु भएको छ। सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कोइरालालाई बानेश्वरको एउटा घरमा लुकिरहेको अवस्थामा पक्राउ गरेको कार्यालयका प्रवक्ता कृष्णप्रसाद कोइरालाले जानकारी दिनुभयो। सर्वोच्च अदालतले फैसला उल्टाउँदै कोइरालालाई सर्वस्वसहित जन्मकैद गर्ने उच्च अदालतको फैसला सदर गरेपछि उनी फरार रहेका थिए। यसअघि 2077 सालको असारमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संयुक्त इजलासले कोइरालाको जन्मकैदको सजाय घटाएर 8.5 वर्षको हुने फैसला गरेको थियो। त्यसपछि कोइराला रिहा भइसकेका थिए। त्यो फैसलाको विरुद्धमा मृतक गीता ढकालका बुबाले निवेदन दिनुभएको थियो। कोइरालाले 2068 सालमा श्रीमतीको हत्या गरेर बोरामा पोको पारेर मकवानपुरको टिस्टुङ जंगलमा लगेर पेट्रोल छर्केर जलाएको अनुसन्धानबाट पुष्टि भएको थियो। तर कोइरालाले रिसको आवेगमा धकेल्दा श्रीमतीको हत्या भएको बयान दिएको भन्दै तत्कालीन प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कैद सजाय घटाउने फैसला गरेको थियो। गएको 24 घण्टामा नेपालमा 12 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3387 जनाको नमुना परीक्षण गर्दा 12 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 13 जना निको भएसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 124 जनामा झरेको छ। गएको 24 घण्टामा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 0 छ। गएको 24 घण्टामा 66,181 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। स्याङ्जाको भिरकोट नगरपालिकामा प्याराग्लाइडिङ उड्ने क्रममा भएको दुर्घटनामा एक किशोरी घाइते भएका छन्। भिरकोट नगरपालिका 8 सोरेक मैदानमा प्याराग्लाइडिङ उड्ने क्रममा त्यही ठाउँकी 19 वर्षीय लक्ष्मी अर्याल घाइते भएको बताइएको छ। घाइते अर्याललाई उद्धार गरी हेलिकप्टरबाट पोखराको मेट्रो सिटी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले बताउनुभयो। घाइते अर्यालको टाउको र खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ।
लागु औषधको मुद्दा खेपिरहेका बलिउड कलाकार शाहरुख खानका छोरा आर्यनलाई उनले गलत काम नगरेको जनाउँदै लागु औषध नियन्त्रण विभागले सफाई दिएको छ। गएको अक्टोबरमा एक पानी जहाजमा आर्यन र उनका 18 जना साथीलाई लागु औषधसहित विभागले पक्राउ गरेको थियो। यद्यपि आर्यनबाट विभागले लागु औषध बरामद गरेको थिएन। प्रारम्भिक अनुसन्धानपछि 2 जना बाहेक सबै अभियुक्त धरोटीमा छुटेका थिए। सुरुमा विभागको मुम्बई कार्यालयले त्यस मुद्दाको अनुसन्धान गरेको थियो भने पछि विभागको प्रधान कार्यालय नयाँ दिल्लीका नायब महानिर्देशक नेतृत्वको विशेष अनुसन्धान टोलीले छानबिन गरेको थियो। यसैबीच विभागले अन्य आरोपी विरुद्ध शुक्रबार मुद्दा दायर गरेको छ। गएको मार्चमा विशेष अदालतले विभागलाई आरोपपत्र दायर गर्न 60 दिनको म्याद दिएको थियो। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले श्रीलङ्कालाई औषधि, खाद्यान्न आपूर्ति र इन्धनको आवश्यकता पूरा गर्न मद्दत गर्न आह्वान गरेका छन्। जापानको टोकियोमा भिडियो मार्फत आयोजित फ्युचर अफ एसिया कार्यक्रममा राष्ट्रपति राजापाक्सेले अहिले आफूहरू गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको भन्दै आफूहरूलाई तुरुन्तै अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको आवश्यकता रहेको बताएको समाचार संस्था ANI ले जनाएको छ। चरम आर्थिक समस्याका बीच श्रीलङ्काले भर्खरै झण्डै झण्डै 51 अर्ब अमेरिकी डलर बराबरको विदेशी ऋण चुक्ता गरेको छ। गलत आर्थिक नीतिहरूका कारण श्रीलङ्काले पर्याप्त इन्धन किन्न नसक्नुको साथै खाद्यान्न समेत अभाव भइरहेको छ। राष्ट्रपति राजापाक्सेले युक्रेन रुस द्वन्द्व र कोभिड-19 को महामारीका कारण आफ्नो देशको आर्थिक सङ्कट झनै बढेको बताएका छन्। खाद्यान्न र इन्धनको अभाव, बढ्दो मूल्य र बिजुली कटौतीका कारण श्रीलङ्काले स्वतन्त्रतापछि सबैभन्दा खराब अवस्थाको सामना गरिरहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अर्को महिना हुने चुनावका लागि अध्यक्षमा 354 जनाको उम्मेदवारी परेको छ। मनोनयन दर्ताको अन्तिम दिन राजीव पौडेलले अध्यक्षमा उम्मेदवारी दिएका छन्। यसअघि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङले उम्मेदवारी दर्ता गराएका थिए। यो सहित एन्फाको 21 सदस्यीय कार्य समितिमा 54 जनाको उम्मेदवारी परेको छ। शेर्पा र नेम्वाङको वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र सदस्य सहितको प्यानल रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले विश्वभर फैलने सङ्केत देखिएको मङ्की पक्स के हो, यो कसरी थाहा पाउने, यसको सङ्क्रमणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शक महानुभाव, यो नेपालमा पनि बढ्ने सङ्केत देखिएको छ। यो सङ्क्रमण फैलन सक्ने जोखिम रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। त्यसकारण तपाईँले आफ्नो फेसबुकमा आफ्ना साथीभाइहरूलाई यो भिडियो सेयर गर्नुहोला र उहाँहरूमाझ पुर्याउनुहोला, ताकि कसरी बच्न सकिन्छ, के के सावधानी अपनाउनु पर्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार मङ्की पक्स एक दुर्लभ किसिमको रोग हो जुन मङ्की पक्स नामक भाइरसका कारण हुन्छ। यो भाइरस दादुरा गराउने भेरियोला भाइरसकै प्रजातिसँग सम्बन्धित अर्थोपक्स वंश हो। पहिलो पटक सन् 1958मा फेला पारिएको यो रोग जुनोसिस अर्थात् सङ्क्रमित जनावरबाट मान्छेमा फैलन्छ। मङ्की पक्स भाइरस पश्चिम र मध्य अफ्रिकाका केही ठाउँमा सङ्क्रमित जङ्गली जनावरहरूमा पाइएको थियो। US Center for Disease Control and Prevention का अनुसार मङ्की पक्सको खोज तब भयो जब दादुरा जस्तो बिरामीको प्रकोप बाँदरमा फैलिएको थियो। ती बाँदर अनुसन्धानका लागि राखिएको थियो। WHO का अनुसार मङ्की पक्सका धेरै सङ्क्रमण सामान्यभन्दा बढी वर्षा हुने उष्णकटिबन्धीय जङ्गलमा पाइएको छ। यी क्षेत्रको नजिक बस्ने बाँदरहरूमा यो भाइरसको सङ्क्रमण धेरै पाइएको छ। एउटा शोध अनुसारमा यो सङ्क्रमण विशिष्ट प्रजातिका मुसा, लोखर्के र बाँदरहरूमा पाउन सकिन्छ। केही दिन पहिला नाइजेरियामा यात्रा गर्ने एक व्यक्तिमा मङ्की पक्स भाइरसको सङ्क्रमण भेटिएको थियो। बेलायतको स्वास्थ्य सुरक्षा निकायले यो खबरको पुष्टि गरेको छ। जस अनुसार मङ्की पक्स एक दुर्लभ किसिमको भाइरस सङ्क्रमण हो जुन सजिलै फैलँदैन। मङ्की पक्स भाइरस सामान्यतया एक व्यक्तिमा सीमित हुने सङ्क्रमण हो। बिरामीमा यसले कहिलेकाहीँ मात्र गम्भीर रूप लिन्छ। यो सङ्क्रमण भएका धेरैजसो बिरामी छोटो समयमा नै ठिक हुन्छन्। WHO का अनुसार यो सङ्क्रमण अहिलेसम्म 20 भन्दा धेरै देशमा फैलिसकेको छ। त्यसो त के हो मङ्की पक्सको लक्षण? मङ्की पक्सका लक्षण दादुरासँग मिल्ने खालका छन्। यसको सङ्क्रमण भएका व्यक्तिमा ज्वरो आउने, मांसपेशीमा दुखाइ हुने, सुनिने, टाउको दुख्ने, जाडो महसुस हुने र थकान लाग्ने लक्षण देखिन्छ। दादुराको सङ्क्रमण हुँदा जस्तै मङ्की पक्समा पनि पुरै शरीरमा फोका देखिन सक्छन्। यी फोकामा परिवर्तनहरू पनि देखिन्छ। फोका देखिएको ठाउँ सुनिन्छ, तर मङ्की पक्स दादुराभन्दा कम खतरनाक हुने बताइएको छ। त्यसो त कसरी फैलन्छ मंकीपक्स? जो व्यक्ति संक्रमित व्यक्तिको निकट सम्पर्कमा हुन्छन् उनीहरूमा यो भाइरस फैलने जोखिम धेरै हुन्छ। यो काटिएको ठाउँदेखि श्वास प्रश्वासको माध्यमबाट अथवा आँखा, नाक वा मुखबाट पनि व्यक्तिको शरीरमा प्रवेश गर्न सक्दछ। यो संक्रमण संक्रमित जनावरको सम्पर्कमा आउँदा पनि फैलन सक्छ वा भाइरसबाट दूषित भएका वस्तु वा साधनको प्रयोग गर्दा पनि संक्रमण हुन सक्छ। मंकीपक्सबाट हुने अधिकांश संक्रमण अफ्रिकाको एउटा देश कङ्गोमा पाइएको छ। अफ्रिका बाहिर संक्रमित भएका व्यक्तिहरूमा संक्रमण प्राय अन्तर्राष्ट्रिय यात्रा वा आयातित जनावरबाट फैलिएको पाइएको छ। WHOका अधिकारीहरूले भने मंकीपक्सको संक्रमण फैलनमा यौन सम्पर्क पनि कारण भएको बताएका छन्। मुख्य गरी उत्तर अमेरिका र युरोपका देशहरूमा यो संक्रमण फैलिएको पुष्टि भइसकेको छ र यो फैलिनुको मुख्य कारण यौन सम्पर्क नै भएको पाइएको ती अधिकारीहरूले बताएका छन्। कसरी थाहा पाउने त संक्रमण? Monkeypox virus polymerase chain reaction अर्थात् PCR प्रयोगशाला परीक्षणबाट पत्ता लगाउन सकिन्छ। शरीरमा भएका फोकाबाट लिइएको नमुना परीक्षण गर्नु सबैभन्दा उत्तम हुन्छ। त्यस्तो नमुना छाला, तरल पदार्थ, क्रस्ट वा बायोप्सीबाट निकाल्न सकिन्छ। एन्टिजेन र एन्टिबडीको परीक्षण गर्ने उपाय उपयोगी हुँदैन, किनकि यो उपायबाट अर्थोपक्स भाइरस बीचको फरक पत्ता लगाउन सकिँदैन। त्यसो त यसको उपचार के हो त? अहिलेसम्म मंकीपक्सको निश्चित उपचार पत्ता लागेको छैन। विश्वभर देखिरहेको संक्रमण कम गर्न संक्रमितहरूलाई दादुराकै खोप लगाइएको छ। यो खोपले मंकीपक्स रोक्न 85% सम्म सफल भएको पाइएको छ। दर्शक महानुभाव, आज हामीले विश्वभर फैलने संकेत देखिएको मंकीपक्स के हो, यो कसरी थाहा पाउने, यसको संक्रमण, यसको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो यो प्रस्तुति? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। सबै नेपालीहरूलाई यो मंकीपक्सको बारेमा जानकारी गराउनुपर्छ, त्यसकारण यो भिडियोलाई आफ्नो फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा आफ्ना साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? यसको सही उत्तर हो बागलुङ। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न रहेको छ, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार। समाचारपार्टी.कमको युट्युब च्यानलका भिडियोहरू, ताजा समाचार, महत्त्वपूर्ण समाचार हेर्नका लागि युट्युबमा जानुहोस्, SAMACHARPATI search गर्नुहोस् अथवा तपाईँले ह्यासट्याग SAMACHARPATI यसरी सर्च गर्नुहोस्। त्यस पछाडि समाचारपार्टी.कमको युट्युब च्यानल आउँछ, तलपट्टि यहाँनिर चाहिँ सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला र गेट अल नोटिफिकेसन हुनेछ। त्यस पछाडि कुन भिडियो हेर्नुहुन्छ यो भिडियो हेर्नुहोला। तपाईँले यो भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, एउटा कमेन्ट गर्नुहोला र सेयर बटनमा क्लिक गर्नुहोला। त्यो सँगसँगै तपाईँले फेसबुकको बटन आउँछ, त्यहाँनिर फेसबुक अथवा इन्स्टाग्राम, ट्विटर केमा सेयर गर्नु मन लाग्छ त्यहाँनिर गएर तपाईँले चाहिँ लिङ्क कपी गरेर फेरि फेसबुकमा गएर पनि सेयर गर्न सक्नुहुनेछ। त्यो सँगसँगै तपाईँले चाहिँ यहीँनिर आइफोनमा चाहिँ यसरी फेसबुकमा क्लिक गरेर तपाईँले चाहिँ ह्यासट्याग प्रयोग गर्नुहोस् अनि SAMACHARPATI। त्यस्तै गरी अर्को पनि ह्यासट्याग तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, समाचार पार्टी न्युज SAMACHARPATINEWS, त्यस्तै गरी TODAYNEWS today news भनेर, त्यस्तै गरी ह्यासट्याग नेपाली न्युज भनेर पनि तपाईँले चाहिँ ह्यासट्याग प्रयोग गरेर चाहिँ यसरी हामीलाई सेयर गर्न सक्नुहुनेछ। पब्लिक फिडमा पनि र स्टोरीमा पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। Thank you very much.